जेन्जी युवाहरूले त तत्काल देशद्रोहीहरूमाथि हमला गर्ने शासक खोजेको, त्यो खालको नैतिक बल भएको एउटा प्रशासक खोजेको। अब सामाजिक द्वन्द्व यस्तो भयानक हुनेवाला छ। पार्टीका त सङ्गठित कार्यकर्ताहरू छन् होइन, पार्टीका नेताहरूका घर जलाइएका छन्, उनीहरूको सम्पत्ति लुटिएको छ, उनीहरू हिजो बङ्गलामा बसेकाहरू अहिले पालमुनि बस्न विवश भएका छन्। अब उनीहरूले त आफूले सकेको प्रतिरोध गर्छन्। सञ्जाललाई ल्याए पूर्व सचिव पनि हुन् उनी होइन, ती सञ्जाललाई ल्याएर राखे भयो नि त अख्तियारमा, त्यसपछि त उनले त कहाँ कहाँ हान्नुपर्ने सबै कुरा हान्छन् नि उनले। जेन्जी युवाहरूकै रोदन, तिनीहरूका कथा व्यथा, तिनीहरूले आफूले ठुलो गल्ती गरेछौँ हामीले, झनै देश बर्बाद भयो, अब कहाँ जाने होला, कसरी बस्ने यो देशमा भनेर ती जेन्जी युवाहरू नै रोइराखेका देखिरहेको छु मैले। नारी प्रधानमन्त्री, नारी प्रधान न्यायाधीश हुनुभयो नि, के न्यायालय कम्प्लिटली क्लियर थियो त, भ्रष्टाचार मुक्त थियो त उहाँ प्रधान न्यायाधीश हुँदाखेरि? त्यहाँ चाहिँ बडा सफा थियो, नेपालीहरूले न्याय पाउने स्थिति निर्माण गरेर उहाँ जानुभयो र अनि अरूले बिगारे हो त? मलाई लाग्छ जेन्जी युवाहरूले यो विधि व्यवस्था, भ्रष्ट नेता, यो सबै कुराको चाहिँ अन्त्य खोजेको थियो यथार्थमा है। यसको अर्थ चाहिँ प्रजातान्त्रिक शासन व्यवस्थाको अन्त्य र अहिलेको जो आधुनिक युगलाई निषेध गरेर कुनै निरङ्कुशतातर्फ जानुपर्छ भन्ने थिएन। पहिलो उनीहरूको एजेन्डा त माग चाहिँ यो सामाजिक सञ्जाल किन बन्द गर्यौ भन्ने थियो नि, त्यसमा आक्रोश बढी व्यक्त भएको थियो नि युवाहरूको, जेन्जी युवाहरूको। त्यसो भए उनीहरूले प्रजातान्त्रिक शासन व्यवस्थाको जो विकल्प उनीहरूले खोजेका थिएन, तर सम्पूर्ण रूपमा यी दलहरूको र यी नेताहरूको र यो विधि र व्यवस्थाको है, यो विधि र व्यवस्था भनेको भ्रष्ट विधि र व्यवस्थाको होइन, जनताले भोकभोकै मर्नुपर्ने, नेता प्रचण्डको घरमा चाहिँ देउवाको घरमा त पैसाका खात भेटिए नि होइन। अब कसैले बिहान चाहिँ काम गरेर बेलुका चाहिँ हातमुख जोड्ने व्यवस्था छैन। अब कसै नेताका घरमा, जो शासकहरूका घरमा चाहिँ त्यत्रा चाहिँ पैसाका धुम देखिने व्यवस्था, यो व्यवस्था त हटाउनु पर्यो नि होइन। यो त अनैतिक व्यवस्था रहेछ नि त, यो त भ्रष्टहरूको व्यवस्था रहेछ नि, यो त कुनै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र केही पनि होइन रहेछ भन्ने कुरा जो त्यो त प्रमाणित पनि भयो। जेन्जी युवाहरूले यो विधि र व्यवस्थाको सम्पूर्ण रूपमा अन्त्य होस् भन्ने चाहेका थिए र नयाँ एउटा राजनीतिक शक्ति अगाडि आउनुपर्छ र जसले नेपालीहरूलाई देशभित्र सहज ढङ्गले बाँच्न र बस्न सक्ने परिस्थिति बनाउन सक्छ, जसले यी भ्रष्टाचारीहरू, देशद्रोहीहरू र जनताका हत्याराहरूमाथि कारवाही गर्न सक्छ, त्यस्तो खालको एउटा जबरजस्त बलियो एउटा शासक उनीहरूको खोजीको विषय थियो। त दुर्भाग्य युवाहरूले पनि नेतृत्व तयार गरेनन्, आफ्नो नेतृत्व तयार नगरिकन उनीहरू सामाजिक सञ्जाल माध्यम एग्रेसिभली उनीहरू चाहिँ आक्रोशित भएर आन्दोलनमा आए र त्यसमा चाहिँ घुसपैठ भयो र त्यसपछि त्यो जेन्जीहरूको आन्दोलनले एक प्रकारले हाइज्याक भयो है। यथार्थ चाहिँ त्यही हो। त्यो आन्दोलन हाइज्याक भइसकेपछि अनि देशी विदेशीहरूले खेल्न थाले यहाँभित्र। त अहिले आएर उनीहरूले यही संविधान है, यो संविधान विवादको दस्तावेज हो, युद्धको दस्तावेज हो यो, यसले अरू थप मुलुकलाई द्वन्द्वको एउटा घनचक्करमा फसाउने एउटा फेस्टो भनौँ न, कागज, त्यो खालको एउटा चाहिँ दस्तावेज हो यो। यो संविधानले राष्ट्रको हित गर्दैन। यो संविधान बोकिरहेसम्म चाहिँ कहिले पनि विवाद सकिँदैन नेपालमा। त त्यही संविधानमा टेकेर भनिएको छ। अब कानुनविदहरूले चाहिँ यो संविधान चाहिँ डिरेल भयो, यो संविधान चाहिँ गयो, अब कुनै संविधानका धारा उपधारामा टेकिएको छैन, यो त गैर न्यायिक असंवैधानिक भयो भन्ने पनि तर्क गरिराखेका छन्। यो सुशीला कार्कीको प्रधानमन्त्रीमा जो नियुक्ति भयो राष्ट्रपतिबाट, संविधान नै अब डिरेल भयो भन्ने कानुनवेत्ताहरूको त्यो तर्क पनि आइराखेको छ। तर मलाई चाहिँ के लागिराखेको छ भने जेन्जी युवाहरूलाई समेत यो विधि र व्यवस्था मै चाहिँ राखिरहने र उनीहरूलाई पनि भोलि पार्टी खोलेर चुनावमा आउनु त, चुनाव लडेर आउनु त भन्ने खालको एउटा चाहिँ स्थिति उनीहरूलाई पनि त्यो खालको एउटा परिबन्धमा पारेर जेन्जी युवाहरूको आन्दोलनलाई निस्तेज गरेको आएको अथवा सम्झौतामा टुङ्ग्याएको जस्तो देखिन्छ। र हिजो प्रधानमन्त्रीले शपथ खाइसक्नुभयो। अब उहाँले के गर्नुहुन्छ? जेन्जी युवाहरूको आन्दोलनलाई माध्यम बनाएर अथवा जेन्जी युवाहरूको समर्थनमा जो प्रधानमन्त्री हुनुभयो उहाँको काम चुनाव गराएर फेरि यही दलका नेताहरूलाई चुनावमा जान दिने, यही भ्रष्टाचारी नेताहरूले फेरि चुनाव लडेर जितेर आउने, अनि यिनै पार्टीहरूको बिचमा प्रतिस्पर्धा गराउने भएपछि त अनि के चाहिँ जेन्जीको आन्दोलनले के परिवर्तन ल्यायो? जेन्जी युवाहरू पार्टी खोलेर चाहिँ चुनावमा गएर उनीहरूले भनेको अनुसारको त्यो बहुमतको सरकार निर्माण गर्न सक्ने जेन्जी युवाहरूसँग त्यो हैसियत छ, त्यो तागत छ, त्यो सम्भव छ? यो संविधान र यो विधि र व्यवस्थामा त्यो सम्भव छ? मलाई लाग्छ त्यो छैन। त्यसो भएको हुनाले कठोर एउटा जो आन्दोलनको रूप थियो, जुन खालको युवाहरूको त्याग थियो, जुन खालको बलिदानपूर्ण एउटा भावना थियो, जसरी उनीहरूले बलिदान दिए, ती युवाहरूको आत्माले पनि यो विधि र व्यवस्थालाई आत्मसात गर्दैन, मान्दैन। उनीहरूले त फरक कुरा खोजेका थिए, उनीहरूले त तत्काल न्याय खोजेका थिए, तत्काल परिवर्तन खोजेका थिए। उनीहरूले त चुनाव चाहिँ गराउ भनेको होइन नि, चुनावी सरकार खोजेको होइन नि जेन्जी युवाहरूले। जेन्जी युवाहरूले त तत्काल देशद्रोहीहरूमाथि हमला गर्ने शासक खोजेको, त्यो खालको नैतिक बल भएको एउटा प्रशासक खोजेको अथवा त्यो खालको विधि र व्यवस्था खोजेको थियो जेन्जी युवाहरूले। तर भयो अर्कै थोक। जेन्जी युवाहरूको भावनामाथि पनि मलाई लाग्छ कता कता खेलबाड भयो अथवा उनीहरूलाई पनि राजनीति चाहिँ मा अलिकति अपरिपक्व भएको हुनाले युवा वर्ग उनीहरूलाई पनि कता कता घुमाएर यिनीहरूले यही विधि र व्यवस्थालाई निरन्तरता दिने गरिकन यही संविधानलाई जीवित राखेर अगाडि जाने खालको गतिविधिहरू भइराखेका देखिन्छ। त हाम्रो आग्रह चाहिँ के भने अब फागुन 21 गते चुनाव गर्ने मिति तोकिएको छ। अब अरू पार्टीहरूले पनि आफ्ना क्रिया प्रतिक्रियाहरू दिन थालिसकेका छन्। उनीहरूले पनि त्यो जेन्जी युवाहरूलाई अहिले खोजी खोजी चाहिँ कुटपिट गर्न थालेको होइन स्थिति पनि छ। जेन्जी युवाहरू नै असुरक्षित हुने स्थिति सिर्जना भइराखेको छ। त एकजना युवाले पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले त चाहिँ त्यो आन्दोलनमा किन गएस्, त जेन्जी होइन भनेर उसलाई कुटपिट गरेपछि र उसले कहीँबाट पनि उसले आफूलाई सुरक्षा चाहिँ अनुभूति नभएपछि उसले सामाजिक सञ्जालमा फेसबुक लाइभ गरेर उसले आत्महत्या गरेको गर्दै गरेको भिडियो आइराखेको थियो। अब सामाजिक द्वन्द्व यस्तो भयानक हुनेवाला छ। पार्टीका त सङ्गठित कार्यकर्ताहरू छन् होइन, पार्टीका नेताहरूका घर जलाइएका छन्, उनीहरूको सम्पत्ति लुटिएको छ, उनीहरू हिजो बङ्गलामा बसेकाहरू अहिले पालमुनि बस्न विवश भएका छन्। अब उनीहरूले त आफूले सकेको प्रतिरोध गर्छन्, चाहे त्यो चुनावमा चाहिँ सहभागी भएर होस्, चाहे अरू अरू माध्यमबाट होस्। यो जेन्जी युवाहरू माध्यम जो बर्बाद भयो, जो विनाश भयो राष्ट्रको, त तिनीहरूमाथि चाहिँ कसरी हुन्छ? उनीहरूले आफ्ना राज्यको संयन्त्रलाई पनि उनीहरूले प्रयोग गर्छ। अब अहिले देखिँदैछ प्रहरीले चाहिँ त्यो घटनामा संलग्न भएकाहरूको फुटेजहरू, भिडियोहरू केही छन् भने उपलब्ध गराइदिनुहोस् भनेर भनिराखेको छ र त्यो धमाधम त्यो समाउन थालेको छ। के जेन्जी युवाहरूको नेतृत्वको चाहिँ सिफारिसमा उनीहरूले छानेको व्यक्तिलाई राष्ट्रपतिजीले प्रधानमन्त्री बनाइदिनु भएको छ? के त्यो जेन्जीहरूको आन्दोलनमा सहभागी भएका अथवा त्यहाँ त्यो लुटपाटमा अथवा त्यो आगजनीमा सहभागी भएका सबैलाई समाउन थालेपछि उनीहरूलाई कारवाही गर्न थालेपछि त्यो कसले रोक्न सक्छ? त्यहाँ त भएको छ नि त, आगलागीमा उनीहरू सहभागी भएको छ, लुटपाटमा उनीहरू सहभागी भएको छ, राज्यले त खोज्छ नि त उनीहरूलाई। त के सबैलाई चाहिँ त्यो आम माफी दिन सक्छ त? राज्यले सक्दैन। नेतृत्वदायी भूमिकामा सुशीला कार्की प्रधानमन्त्रीजीको नजिक रहे बसेकाहरूले चाहिँ केही समय मुक्ति पाउलान्, छुटकारा पाउलान्, नभए अरू बाँकीलाई चाहिँ के के अपराधमा, लुटपाटमा, आगजनीमा, अरू अन्य यस्तै चाहिँ केसहरू लगाएर उनीहरूलाई राज्यले दुःख दिने र राज्यले उनीहरूले कानुनी दायरामा ल्याउने स्थिति पनि त्यो बिस्तारै बन्दै गएको देखिन्छ। त यसले पनि सामाजिक द्वन्द्वलाई मलजल गर्ने काम गर्ने स्थिति हामीले देखेका छौँ। अब या त प्रधानमन्त्रीजीले अख्तियार दुरुपयोग अनुसन्धानलाई उहाँले सशक्त बनाएर उहाँसँग त्यो नैतिक बल छ भने मेरो काम त चुनाव गराउने मात्रै हो, 6 महिनाको मात्रै मलाई म्यान्डेट छ भनेर चाहिँ उहाँ ढल्किँदै हिँड्न थाल्नुभयो होइन, खालि भाषण गर्दै हिँड्न थाल्नुभयो भने त त्यो 6 महिना त्यतिकै बितिहाल्छ। मलाई लाग्छ चुनाव पनि यो ग्राउन्ड चाहिँ चुनाव हुने खालको पनि छैन होइन। यस्तो यस्तो विधि र व्यवस्था माध्यम फेरि भोट हालेर कुनै गतिलो प्राणी आउनेवाला पनि छैन। जेन्जी युवाहरूलाई कसैले चाहिँ भोट दिइहाल्ने अथवा उनीहरूले त्यो पार्टी खडा गरिहाल्ने स्थिति पनि निर्माण भएको छैन। उनीहरूले कुनै आफ्नो राजनीतिक धारा, विचारधारा अथवा राजनीतिक विधि र व्यवस्था यो हो हामीले गर्न खोजेको भनेर उनीहरूले त्यो राजनीतिक एउटा चाहिँ के भन्छ सङ्गठन अथवा राजनीतिक दल कुनै त्यस्तो उनीहरूले त्यो खडा गरेर पनि यो 6 महिनाभित्रमा उनीहरूले सक्दैनन्, होइन, इच्छा भए पनि उनीहरूले सक्दैनन्। त्यसो भएको हुनाले प्रधानमन्त्री सुशीला कार्कीले चुनाव भइहाल्यो भने फेरि यिनी दलका नेताहरू भ्रष्टहरू, होइन, शेरबहादुरजी पनि चुनाव उठे जितिहाल्नुहुन्छ, होइन, ओलीजी पनि चुनाव उठे जितिहाल्नुहुन्छ, प्रचण्ड पनि जितिहाल्छन् कहीँ न कहीँबाट, होइन, धाँधली गरेर होस्, पैसा खर्च गरेर होस्, बाक्सा साटेर होस्, यिनीहरू आइहाल्छन्। ती खेलाडी हुन्, त्यसपछि तिनीहरूले खेलिहाल्छन् नि, होइन। त्यसो भएको हुनाले यिनीहरूले यो 2 दिनको जेन्जीको आन्दोलनले जसरी यिनीहरूलाई मुटुमा जो धक्का पुगेको थियो, त्यसबाट यिनीहरूले फेरि चाहिँ आफूलाई जीवन्त राख्ने र फेरि यिनीहरूले राजनीतिमा आफ्नो हैकम जमाउनका निमित्त उनीहरूले हरेक हत्कण्डाहरू अपनाउँछन् अब, है। त्यसो भएको हुनाले प्रधानमन्त्रीजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सशक्त बनाएर भ्रष्टाचारमा, है, संलग्न, देशद्रोहमा संलग्न, विदेशीहरूसँग असमान सन्धि सम्झौता गर्नका निमित्त चाहिँ उद्धत तत्त्वहरू जो छन् प्रमाणका आधारमा, है, तिनीहरूलाई ती ठुला ठालु नेताहरूलाई उहाँले चाहिँ खोरमा हालिदिनु भयो भने त्यसपछि चाहिँ राजनीतिक अलिकति फेयर हुन सक्छ। त्यसपछि चाहिँ केही गर्यो है, जेन्जीको आन्दोलनले केही परिवर्तन ल्यायो है, यति त गर्यो नि भन्ने खालको एउटा स्थिति निर्माण हुन सक्छ। त मलाई लाग्छ सुशीला कार्की प्रधानमन्त्रीका लागि प्रस्ताव गरिँदै गर्दा, त्यो छलफल हुँदै गर्दा उहाँले चाहिँ यो के अरे 23 गतेको घटनामा जो बल प्रयोग भयो राज्यद्वारा, उहाँले त्यो घटनास्थलमै त्यो आन्दोलनकै बिचमा गएर उहाँले भन्नुभएको छ यो हत्या हो, यो हत्या हो, यो हत्यामा संलग्न जो छन् उनीहरूलाई मुद्दा कानुनी कटघरामा उनीहरूलाई उभ्याउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। सुशीला कार्कीले नै भन्नुभएको छ। अब उहाँ नै अहिले प्रधानमन्त्री हुनुभएको छ। त त्यो एउटा निष्पक्ष सशक्त एउटा छानबिन आयोग, त्यो हत्या 23 गतेको हत्यामा संलग्नहरूमाथि छानबिन गर्ने एउटा आयोग र भ्रष्टाचार चाहिँ के अरे माथि छानबिन गर्ने आयोग गठन गर्ने उहाँले प्रस्ताव गर्नुभयो। दलका नेताहरूले त्यो दुइटै कुरा उनीहरूले अस्वीकार गरेपछि त्यहाँ केही विलम्ब भयो र सरकार बन्न ढिलाइ भयो, प्रधानमन्त्री बन्नलाई ढिलाइ भयो भन्ने कुरा पनि आएको थियो। त उहाँले यो मौकामा सुशीला कार्कीले कसरी हुन्छ जेन्जी पुस्ताको आडमा उहाँले जो त्यो तुर्रै अवस्थाको जिन्दगी व्यतीत गर्नुपर्ने अवस्थामा जो उहाँलाई कृपा भयो प्रधानमन्त्रीको पद, त्यो जेन्जी युवाहरूकै तागतमा, त्यही रगतमा, युवाहरूकै रगतमाथि उहाँ त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ। यो सामान्य अवस्था होइन सुशीला कार्कीको लागि। अब उहाँ एउटा मातृशक्ति, एउटा आमा हुनुभएको हुनाले र उहाँले हिजो के गर्नुभयो, उहाँ प्रधान न्यायाधीश हुँदा उहाँका विषयमा धेरै कुराहरू आइराखेका छन्। हामी त्यतातिर म व्यक्तिगत रूपमा जान चाहन्न अहिले, किनकि उहाँ देशको प्रधानमन्त्री हो, म हृदयदेखि उहाँलाई बधाई पनि छ, नारी पनि हो, उहाँले न्याय दिनुहुन्छ भन्ने जनतामा एक प्रकारको आशा पनि जागेको छ। जेन्जी पुस्ताले पनि त्यो आशा गरेको हुनुपर्छ। त्यसो भएको हुनाले उहाँले ठोस प्रधानमन्त्रीका केही विशेष अधिकार हुन्छन् है, त्यो कति महिनाको लागि भन्ने त्यो कुरामा हामीले हिसाब किताब गरेर बस्ने भन्दा पनि प्रधानमन्त्री भइसकेपछि कतिपय कुराहरू राष्ट्रको पक्षमा उसले गर्नुपर्ने हुन्छ है, महत्त्वपूर्ण काम कुराहरू गर्नका निमित्त उसलाई त्यो अधिकार राख्छ प्रधानमन्त्रीले, केहीले पनि छेक्दैन है। राज्यका अवयवहरू संरचनाहरू चाहिँ आगोले ध्वस्त भए पनि त्यहाँभित्र बस्ने ती प्राणीहरू त छन् नि होइन। भ्रष्टाचारी नेताहरूले ल्याएर राखेका भए पनि प्रधानमन्त्री गतिलो भएपछि त गर्ने कि नगर्ने, नगर्ने भए त जा अर्को आउँछ भनेर राख्न सक्नुहुन्छ नि उहाँले। कैयौँ मान्छे छन् नि देशमा मैयौँ भन्ने मान्छेहरू छन्। अख्तियार को त्यो के अरे पूर्व सचिव सञ्ज्याल जो चर्चामा छन् अहिले होइन, ती सञ्ज्याललाई ल्याएर पूर्व सचिव पनि हुनु नि होइन, ती सञ्ज्याललाई ल्याएर राख्यो भने त अख्तियारमा, त्यसपछि त उनले त कहाँ कहाँ हान्नुपर्ने सबै कुरा हान्छन् नि उनले। अरू पनि छन् त्यस्ता मान्छेहरू जो भ्रष्टाचार कहाँबाट भइराखेको छ, कसले गरिरहेको छ, कति गरिरहेको छ कसले भन्ने ती महालेखा परीक्षक, पूर्व परीक्षक पनि एकजना भट्टराईजी पनि हुनुहुन्छ। धेरै छन् नि त्यस्ता मान्छेहरू। त्यस्ता मान्छेहरूलाई राखेर अख्तियारलाई बलियो बनाएर उहाँ अगाडि जान सक्नुभयो भने जेन्जी युवाहरूले खोजेको सबै कुरा त नहोला, तर जेन्जी युवा पुस्तालाई र आम नेपालीहरूको पनि मन जित्ने अथवा भावना जित्ने खालको काम प्रधानमन्त्रीले गर्न सक्ने सम्भावनाहरू पनि छन्। तर त्यो उहाँले गर्नुहुन्छ गर्नु हुँदैन, अब उहाँले कस्तो मन्त्रीमण्डल बनाउनुहुन्छ, त्यो मन्त्रीमण्डलमा संलग्न मान्छेहरू कस्ता आउँछन् होइन, ती स्वाधीन विवेक राख्ने आउँछन् या आउँदैनन् होइन, त्यो त मलाई थाहा छैन। तर ती उहाँको मन्त्रीमण्डल विस्तार भइ नसकेसम्म चाहिँ यो सुशीला कार्कीको सरकार, उहाँको नेतृत्वको सरकारले के गर्छ के गर्दैन अहिले नै त्यो अनुमानका आधारमा प्रधानमन्त्रीजीलाई मात्रै हेरेर भन्न सकिँदैन। उहाँले कस्तो टिम तयार गर्नुहुन्छ त्यो टिममा को विवेक, त्यो टिमको स्पिडमा निर्भर गर्ने कुरा हो। त्यसो भएको हुनाले यो एउटा सङ्क्रमणकालीन जो अवस्था सुरु भएको छ फेरि है, सङ्क्रमणकालीन स्थिति हो यो, सामान्य स्थिति होइन। अब यो स्थितिमा विदेशीहरूले पनि आफ्ना चाहिँ च्यानलहरू मार्फत हामीलाई थप चाहिँ अराजकता र अव्यवस्थाको दलदलमा फसाउनका निमित्त, अरू रहल पहल राष्ट्रलाई सम्पूर्ण रूपमा समाप्त पार्नका निमित्त उनीहरूले पनि त्यो गेम खेलिरहेका छन् अहिले पनि। त्यो चाहे हिन्दुस्तानीले होस्, चाहे अमेरिकनले होस्, चाहे अरू कुनै पश्चिमा राष्ट्रहरूले पनि त्यो गरिराखेका छन्। त्यसो भएको हुनाले यो एउटा जटिल स्थिति जो निर्माण भइराखेको छ, यो स्थितिमा भोलि 6 महिनापछि फागुन 21 गते जो चुनावको मिति तोकिएको छ, के चुनाव हुन्छ त? के चुनावपछि चाहिँ यो राष्ट्रले उन्नति र प्रगतिको मार्गमा जाने खालको एउटा त्यो खालको एउटा परिस्थिति निर्माण हुन्छ त? के समाज शान्ति र अमन चैनका साथ बाँच्न सक्ने परिस्थिति बन्छ त देशमा? मैले धेरै अहिले यो जेन्जी युवाहरूकै रोदन, तिनीहरूका कथा व्यथा, तिनीहरूले आफूले ठुलो गल्ती गरेछौँ हामीले, झनै देश बर्बाद भयो, अब कहाँ जाने होला, कसरी बस्ने यो देशमा भनेर त्यो जेन्जी युवाहरू नै रोइराखेका देखिरहेको छु मैले है। उनीहरूले बल्ल त्यो रियलाइज गरिराखेका छन् कि हाम्रा चाहिँ आन्दोलनका माध्यमद्वारा ठुलो राष्ट्रमा बर्बादी गरिदियौँ हामीले, गरिदिए कसैले आएर, किन कसरी चाहिँ यो बर्बाद, उनीहरू स्वयं रोइराखेका छन् है। उनीहरूले धेरै चाहिँ आत्मग्लानि गरेको पनि हामीले देखिराखेका छौँ, किनकि एजुकेटेड युवाहरू छन्, अहिलेको पढेको पुस्ता हो यो, यसले हरेक संसारको राजनीतिक, सामाजिक र भौतिक विकासका हरेक कुराहरूलाई हेरेको छ। त त्यसले यो राष्ट्रलाई यो अग्निकुण्डमा जाकेको, रक्तकुण्डमा जाकेको अथवा जाकिन परेको जो स्थिति छ, तिनीहरूले निकै गम्भीर ढङ्गले चाहिँ त्यो चित्त दुखाइराखेका, उनीहरूको हृदय दुखिरहेको पनि देखिन्छ। त्यो काल सङ्क्रमण काल नै हो। यसले मुलुकमा राजनीतिक स्थायित्व, शान्ति, अमन चैन सहित मुलुकलाई अगाडि चाहिँ अग्रगतिको बाटोमा लैजानका निमित्त प्रयास गर्न सक्यो भने चुनाव पनि त्यो सम्भव होला। सुरुवातमै 6 महिनाभन्दा अगाडि नै केही महत्त्वपूर्ण कामहरू उहाँले गर्नुपर्छ। अब त्यो गर्न सक्नु भएन भने चाहिँ उहाँलाई पनि त्यसपछि उहाँले पनि एउटा असफल पात्रको रूपमा सत्ताबाट बाहिर पर्ने स्थिति निर्माण हुन सक्छ। त त्यो उहाँको स्वविवेकमा भर पर्छ। सुशीला कार्कीले म कसैको पनि कुरा सुन्दैन, म देशको हितमा काम गर्छु र म दुनियाँको कुरा सुन्छु भनेर उहाँले केही महत्त्वपूर्ण, मैले अघि भने, अख्तियारलाई सशक्त बनाएर भ्रष्टाचारीहरूलाई चुनावमा जान नसक्ने परिस्थिति उहाँले बनाउनु भयो भने, उहाँले आफैले पनि बारम्बार भन्दै आएको कुरा हो, भ्रष्टाचारका विरुद्ध खरो बोल्दै आउनु भएको छ उहाँले गर्नु पर्यो। अब यदि गर्नु भएन भने चाहिँ आयाराम गयारामवाला हुन्छ। अब मानिसले खुब चर्चा गरिराखेका छन्, पहिलो नारी चाहिँ प्रधानमन्त्री हामीले पायौँ भनेर गर्व पनि गरिराखेका छन् नेपालीहरूले। त्यो हिसाबले ठिक होला, तर गर्व गर्न लायक उहाँले काम गर्नु भएन भने नारी प्रधानमन्त्री हुँदा बित्तिकै त केही पनि हुँदैन। नारी प्रधानमन्त्री, नारी प्रधान न्यायाधीश हुनुभयो नि, के न्यायालय कम्प्लिटली क्लियर थियो त? भ्रष्टाचार मुक्त थियो त उहाँ प्रधान न्यायाधीश हुँदाखेरि? त्यहाँ चाहिँ बडा सफा थियो, नेपालीहरूले न्याय पाउने स्थिति निर्माण गरेर उहाँ जानुभयो र अनि अरूले बिगारे हो त? होइन। त्यसो भएर प्रधान न्यायाधीश भनेको न्यायपालिकाको प्रमुख भनेको सामान्य कुरा होइन। यहाँको हाम्रो न्यायपालिकाले त कतिलाई प्रधानमन्त्री बनाउँछ, कतिलाई प्रधानमन्त्रीलाई हटाउँछ। उहाँ पनि त्यो महाअभियोग चाहिँ लागेर निस्किनु भयो होइन, धन्न कारवाही भएन, महाअभियोग लगाएका थिए पार्टीहरू। त्यसो भएको हुनाले उहाँलाई थाहा छ होइन, प्रधान न्यायाधीश 3जना नेपालमा महिलाहरू चाहिँ नेतृत्वमा आए है। प्रधान न्यायाधीश न्यायपालिकामा सुशीला कार्की, व्यवस्थापिका संसदमा औन्सरी घरती, होइन, राष्ट्रपतिमा विद्यादेवी भण्डारी, तीनजना नारी महत्त्वपूर्ण ठाउँमा आउँदा पनि यो देशमा केही उथलपुथल नभएको, परिवर्तन नभएको त हामीले हिजो विगत देखिसकेका छौँ नि। त्यसो भएको हुनाले कोही मान्छे आउँदैमा, मान्छे मात्रै चाहिँ आउँदैमा केही पनि हुँदैन। त्यो मान्छेभित्र विवेक आयो भने, त्यो मान्छेले आफ्नो राष्ट्र र समाजलाई न्याय दिनका निमित्त उसले आफूलाई हृदयदेखि नै समर्पित गरेर काम गर्न सक्यो भने मात्रै त्यो मान्छे आएको चाहिँ सार्थक हुन्छ। अन्यथा कोही नारी आए पनि पुरुष आए पनि हुनेवाला केही छैन। म अहिलेलाई सम्पूर्ण रूपमा निराशा व्यक्त गर्न चाहन्न, आशावादी हौँ। त मलाई लाग्छ भविष्य राष्ट्रको पनि गतिलो छैन, प्रधानमन्त्रीजीलाई पनि यो चाहिँ उहाँको कार्यकाल फलामकै चिउरा हुने निश्चित छ। हेर्दै जाउँ के हुन्छ, अरू बाँकी विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।